मैले हर्क साम्पाङलाई नेता कहाँ मान्दिनँ भने
मुद्दा चाहिँ पुरा गर्नुहोस्।
हामीले पूर्ण समानुपातिक राज्य व्यवस्थाको कल्पना गरेका छौँ। खस आर्यलाई पनि त पहिचान चाहिएको छ नि, जनजातिले पनि चाहियो होला, चाहिएको छैन? शिल्पी समुदायलाई पनि पहिचान चाहियो होला।
भन्दै
पहिचान भनेको के?
त्यो त के हो त, त्यो बताइदिनुहोस् न जनतालाई।
पहिचान भनेको के?
पहिचान तपाईँले बोकेको पहिचान चाहिँ के हो त?
नेपाली समाजमा नेपालमा बसेका जति पनि समुदाय, त्यसो हो भने त उहाँ जसपाको अध्यक्ष हो भनेर हामीले बुझ्नुपर्छ।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। नमस्कार, खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हाम्रो बिचमा हुनुहुन्छ जसपा का नेता गणेश कुमार राईज्यू। उहाँ उदयपुरबाट बिलोङ गर्नुहुन्छ र उहाँसँग आज हामी तपाईँहरूको बिचमा अन्तर्कुन्तरका कुरा गर्ने हाम्रो प्रयास रहनेछ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नेताजी स्वागत छ।
धन्यवाद, स्वागत।
सन्चै हुनुहुन्छ तपाईँ?
म सन्चै छु।
तपाईँ अचानक काठमाडौँमा भेटिनु भयो, किन, के कति काम लिएर आउनु भएको थियो?
यसपटकको काठमाडौँ चाहिँ यो भर्खरै राजनीतिक जुन घटनाक्रम घट्यो, जेनजी आन्दोलन, आफ्टर जेनजी आन्दोलनको चाहिँ घटनाले हाम्रो राजधानीमा के कस्तो प्रभाव पारेको छ, हामीलाई गाउँमा जे प्रभाव पर्यो, हाम्रो मनोविज्ञानलाई जसरी यसले परिवर्तन गर्यो, राजधानीमा रहेका साथीभाइहरूको मनोविज्ञान के छ कस्तो छ भनेर बुझ्नलाई मात्रै आइयो।
के देख्नुभयो तपाईँले? अपेक्षा के थियो, के भयो, के कस्तो रहेछ, के भएछ त, केही अनुभव पाउनुभयो?
मिश्रित देख्छु म हाम्रोतिर भन्दा। आन्दोलनलाई कुनै पक्षले आन्दोलनलाई सकारात्मक रूपमा लिएको पाएँ, कसैले नकारात्मक रूपमा लिएको पाएँ, तर आन्दोलन सकारात्मक थियो भन्ने मनोविज्ञान तयार हुनुपर्छ।
अशोक राईजीले नेतृत्व गरिरहेको पार्टीको तपाईँ एकजना कार्यकर्ता होइन? अशोक राईजीको पार्टीको मुद्दा के हो भन्नुहोस् त?
अशोक राईजीले यो पार्टी निर्माण गर्दाखेरि त्यो बेलाको राजनीतिक घटनाक्रम, नेपालको वस्तुस्थिति,
उहाँ त एमाले होइन?
पूर्व एमाले
अहिले पनि एमाले नै भन्दा रहेछन् कति यो एउटा वृत्तका मान्छेले त उहाँलाई।
भन्छन्, भन्नेलाई भन्ने दिनुहोस् न, तर त्यसो होइन। त्यसो हो भने त उहाँ जसपाको अध्यक्ष हो भनेर हामीले बुझ्नुपर्छ। कसरी एमाले?
होइन, उहाँ त एमाले, किनभने उहाँको सबै तपाईँहरूले जति पहिचान यो भन्ने चाहिँ तपाईँहरू जस्ता मान्छेहरूलाई चाहिँ झोले बनाउनको लागि उहाँले चाहिँ उहाँलाई प्रयोग गरिएको, कसैले कुनै शक्तिले प्रयोग गरेको मान्छे हो। किनभने आदिवासीहरू चाहिँ यदि यिनीहरूलाई यसरी एक ठाउँमा बाँडिएन भने, बजाइएन भने चाहिँ हामीलाई काम गरी खान दिँदैनन् भन्ने खालका सोच भएका मान्छेहरूले चाहिँ अशोक राईलाई चाहिँ त्यो एमालेबाट छुटाएर चाहिँ यो एउटा झुन्ड बनाएर हिँड भनेर चाहिँ बनाएको अरे, पैसा दिएर बनाएको अरे भन्ने आरोप छ। खण्डन गर्नुहुन्छ?
आरोप त जे लगायो भने भइगयो नि, जस्तो लगायो भने भयो।
होइन, त्यस्तै आरोप छ त तपाईँहरूलाई।
आरोप त जे लगायो भने भइगयो नि त।
तर अनि अशोक राईको व्यवहार हेर्दा पनि त्यस्तै लाग्छ क्या।
पुष्टि, आरोप लगाउने मान्छेले पुष्टि गर्नु परेन।
अशोक राईको व्यवहार हेर्दा पनि त्यस्तै देख्छ नि, व्यवहारले पुष्टि गर्ने होला नि त।
व्यवहारले के पुष्टि गर्यो?
खोइ त पहिचानको आन्दोलन भने तपाईँ हिँड्नुभयो, तपाईँहरूको पार्टी कहाँ छ, तपाईँहरू कता हो, होइन हो कि होइन, छ कि छैन, कहिले मिल्ने कहिले पहिला जाने, फेरि कहिले डिभोर्स गर्ने, फेरि मिल्ने, फेरि डिभोर्स गर्ने, के हो यो तपाईँहरूको? हुन्छ?
तपाईँहरूको त्यो चाहिँ सङ्कुचित विचार हो, ईर्ष्यालु विचार हो।
कसरी पुष्टि गर्नुहोस् त तपाईँले, हामीलाई कसरी सङ्कुचित भन्दै हुनुहुन्छ?
पहिचान भनेको के?
त्यो त के हो त, त्यो बताइदिनुहोस् न जनतालाई।
पहिचान भनेको के?
पहिचान तपाईँले बोकेको पहिचान चाहिँ के हो त?
नेपाली समाजमा नेपालमा बसेका जति पनि समुदायहरू छन् नि, उनीहरू सबैलाई पहिचान चाहिएको छ, सबैलाई चाहिएको छ, सबैलाई आफ्नो अस्तित्वको, आफ्नो स्वाभिमानको माया छ। एउटा समुदायलाई चाहिएको पहिचानको कुरा हो र यो। खस आर्यलाई पनि त पहिचान चाहिएको छ नि, जनजातिले पनि चाहियो होला, चाहिएको छैन? शिल्पी समुदायलाई पनि पहिचान चाहियो होला।
अनि त्यो सबैले पहिचान माग्ने पहिचान चाहिँ कसले दिने?
राज्यले,
राज्य भनेको को? तपाईँले कसरी दिनुहुन्छ त तपाईँले त्यो पहिचान माग्नेहरूको पहिचानको मुद्दा चाहिँ पुरा गर्नुहोस्।
हामीले पूर्ण समानुपातिक राज्य व्यवस्थाको कल्पना गरेका छौँ। पूर्ण समानुपातिक राज्य व्यवस्थामा के हुन्छ? जातीय जनसङ्ख्याको आधारमा राज्यका प्रत्येक निकायहरूमा प्रतिनिधित्व गर्ने सुनिश्चितता हुन्छ।
तपाईँकै पार्टीमा त्यो छैन कसरी? किनकि तपाईँको अध्यक्ष माननीय, तपाईँको अध्यक्षको बुढी माननीय, तपाईँको अध्यक्षको बुढी अध्यक्ष मन्त्री हुँदाखेरि तपाईँको चाहिँ मन्त्रीको लाइनमा, तपाईँको अध्यक्षको बुढी लाइनमा कसरी यो त तपाईँको पुरै मिलेन, मिलेन सर, यो लेभलै मिलेन।
कसरी?
कसरी त्यो समानुपातिक तपाईँले भनेको पूर्ण समानुपातिक कसरी भयो त यहाँ?
पूर्ण समानुपातिक राज्य व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेको फरक कुरा हो। अहिले जुन हामीले समानुपातिक प्रतिनिधिहरू पठाउने, प्रतिनिधित्व गरायौँ नि, त्यो भनेको निर्वाचन आयोगले नेपालको जनसङ्ख्या अनुसार कुन समुदायको, कुन लिङ्गको, कतिजना, कति मतको आधारमा दिने भनेर एउटा निर्वाचन कार्यविधि तयार गरेको छ। त्यो कार्यविधि अनुसार आदिवासी जनजातिहरूबाट महिलाको तर्फबाट सुशीला श्रेष्ठ आउनु भएको।
त्यहाँ सुशीला कार्की, सुशीला श्रेष्ठको ठाउँमा सुशीला होइन, सुशीला श्रेष्ठको ठाउँमा सुशीला मगर, सुशीला राई, सुशीला साकी, सुशीला दमाईहरू थिएनन् योगदान गर्ने?
सुशीला कार्कीले पाउँदैन त्यो, स्वाभाविक। दमाईको अलग कुरा हो, उसको अलग कोटा हो, आदिवासी जनजातिको अलग कोटा हो।
होइन,
आदिवासी जनजातिहरूभित्र
होइन, गणेश राईको श्रीमती चाहिँ त्यहाँनिर सुशीला राईको ठाउँमा, सुशीला श्रेष्ठको ठाउँमा काम गर्न सक्ने हैसियतका थिएनन् भने मैले मेरो प्रश्न यो हो क्या, आम जनताको प्रश्न यो हो क्या।
हैसियतको कुरा होइन क्या, हैसियतको कुरा होइन क्या, पैसाले हैसियत निर्धारण गर्दैन क्या। राजनीतिमा चाहिँ उसको क्रियाशीलताले त्यो दलभित्र
होइन, सुशीला श्रेष्ठ जति क्रियाशील अर्को मान्छे थिएनन्, छैनन् तपाईँको पार्टीमा?
को छन् त, को छन् त?
त्यहाँ तपाईँका मान्छे त्यो चाहिँ रिता बाइङहरू भए, त्यो अन्य अन्य कति धेरै मान्छेहरू काम गरिरहेको देख्छु म।
सुशीला श्रेष्ठ चाहिँ अशोक राईको श्रीमती मात्रै होइन, त्यो तपाईँको बुझाइ गलत हो, तपाईँहरूको बुझाइ गलत हो। सुशीला श्रेष्ठ भनेको
अनि सुशीला श्रेष्ठ अशोक राईको श्रीमती नभएर को हुन् त? तपाईँ के भन्दै हुनुहुन्छ फेरि?
2028 सालदेखि
डिभोर्स गर्दै हुनुहुन्छ तपाईँले? डिभोर्स गराउँदै हुनुहुन्छ?
त्यो राजनीतिक अलग कुरा हो क्या, राजनीति अलग कुरा हो।
ओके।
उहाँले यो देशको राजनीतिमा पञ्चायती व्यवस्थाको विरुद्धमा कहिलेदेखि लाग्नुभयो? तपाईँलाई त्यो हिस्ट्री थाहा छ? यदि त्यो हिस्ट्री थाहा छैन भने तपाईँले पढ्नुहोस्, प्रत्येक व्यक्तिको राजनीतिक हिस्ट्री पढ्नुहोस्। व्यक्तिसँग नजोड्नु न, कसैको सम्बन्धसँग, पारिवारिक नातासँग नजोड्नु न।
होइन, सुशीला ल 2028देखि 2030देखि सुशीला श्रेष्ठजीले आन्दोलन गर्नुभयो, यो व्यवस्था होइन, त्यसलाई त हामीले सम्मान गऱ्यौँ, सम्मानै छ, तर उहाँ सँगसँगै अरू आन्दोलन गर्ने महिलाहरू छैनन् त भने सुशीला श्रेष्ठ एक्लै त नेता बन्दैन होला।
त्यति आन्दोलन गर्ने मान्छे को छ जसपामा भन्नु त? महिलाहरूमा राजनैतिक चेतनाको कुरा अलग हो, राजनैतिक चेतनाको कुरा अलग हो, व्यवस्था परिवर्तनको कुरा अलग हो, नीतिगत निर्णय गर्ने कुरा अलग हो। म जति आन्दोलनमा खटेँ, मसँग जति अनुभव छ त्योभन्दा बढी सुशीला श्रेष्ठसँग अनुभव छ। राजनैतिक आन्दोलनको अनुभव हो, नीति निर्माणको तहको आन्दोलनको कुराहरू हो, नीति निर्माणका कुराहरूको कुरा भए त्यो त्यहाँ त्यो बनाउन जाने हो नि।
ओके।
अशोक राईको श्रीमती भएर त्यहाँ जाने होइन क्या, गणेश राईको श्रीमती भएर त्यहाँ जाने होइन। तपाईँ राजनीतिक दलमा आबद्ध हुँदै गर्दा हुने बित्तिकै तपाईँ त्यहाँ पुग्ने होइन क्या। त्यसका निमित्त तपाईँको अनुभव चाहियो, चाहियो कि चाहिएन? तपाईँको क्रियाशीलता चाहियो, तपाईँको त्यो बुझ्न सक्ने हैसियत चाहियो। सबैसँग छन्, सबैसँग छ। तर हामी के गर्छौँ भने उसको कामको मूल्याङ्कन हामी त्यसो गर्दैनौँ।
आप नेताको बुढीलाई माननीय बनाइदिन्छौँ होइन? त्यही देखियो।
त्यो भनेको त तपाईँको सङ्कुचित कुरा हो।
कसरी पुष्टि गर्नुहोस् त?
नेताको श्रीमती मन्त्री हुने,
एमाले पनि त्यही छ, पुरा जनजाति कोटामा एउटा बाहुनको बुढी होइन होइन, अनि राईको बुढी बाहुनहरू क्या, काङ्ग्रेसमा पनि त्यही छ। अनि तपाईँहरूले जनजाति कोटा भन्ने यो जुन समानुपातिक प्रणाली चाहिँ तपाईँहरूले आफ्ना बुढीहरूलाई व्यवस्थित गर्नको लागि हो बनाएको?
तपाईँले उसको राजनीतिक हिस्ट्री हेर्नु भएको छ?
कसको?
एमालेमा बसेका होइन, अथवा नेपाली काङ्ग्रेसमा बसेका, त उनीहरू चाहिँ उनीहरूको हिस्ट्री के को
होइन, त्यहाँ अरू नेताका बुढी बाहेकका अन्य मान्छेहरू चाहिँ त्यहाँ त्यो पार्टीमा उनीहरूको हिस्ट्री छैन भने प्रश्नै हो क्या। जस्तै नेताका बुढी बाहेकका नेताका बुढीहरूलाई नेता बनाउने त अरू कार्यकर्ता होला नि, तिनको हिस्ट्री छैन, तिनीहरू त सँगसँगै एउटै कमिटीबाट चुनिएर आएका निस्केर हिँडेका होला नि त, तिनको योगदानलाई चाहिँ तपाईँहरूले मूल्याङ्कन नगर्ने?
देखाउनु न त कसको छ। मैले त्यसो भन्दिनँ।
अन्त अहिले
तपाईँले भने जस्तो त्यो शब्दबाट म कसैलाई पनि भन्न सक्दिनँ।
तपाईँको कुरा त अहिले त्यही आइरहेछ त।
कसरी आइरहेछ? उसको राजनीतिक हिस्ट्रीलाई अध्ययन गर्नुहोस्, उसको राजनीतिक योगदानलाई हिस्ट्री गर्नुहोस्, यो व्यवस्था ल्याउने उसको योगदानलाई तपाईँले हेर्नुहोस्, अनि त्यस पछाडि तपाईँले निर्णय गर्नुहोस्, अनि तपाईँले धारणा गर्नुहोस्, बनाउनुहोस्।
यो व्यवस्था भयो, यो व्यवस्था भनेर तपाईँले कोट गर्नुभयो कि नेताज्यू, यो व्यवस्था चाहिँ नेताका बुढीहरू सांसद र मन्त्री बनाउनलाई तपाईँले ल्याएर रहेछ होइन त?
तपाईँले
जनता त जहाँको त्यही छ
भनेपछि तपाईँको सोचाइको लेभल नै त्यहाँ छ है, कति तल छ, कति तल छ क्या तपाईँहरूको सोचाइको लेभल।
होइन? यो त फ्याक्ट अफ the fact क्या, फ्याक्ट अफ the रियालिटी
त्यो तपाईँहरूको त्यो ईर्ष्या बोलेको हो।
होइन? कसरी तपाईँले म तपाईँको पार्टीसँग मलाई नलिनु छ दिनु छ, म तपाईँ किन ईर्ष्या गर्नु? म त देश बिग्रिरहेको तपाईँहरूको कारणले, तपाईँहरूको नेताहरूको कारणले चाहिँ
कसलाई टिपेर लिएर आउँ त, कसलाई टिपेर ल्याउँ त? जसले यो व्यवस्था ल्याउने योगदान गरेका छन् उसलाई टिपेर ल्याउँ, जसले यो राजनीतिक व्यवस्थाका निमित्त लड्यो उसलाई नल्याएर अर्को मान्छेलाई ल्याउँ, जसले यो व्यवस्था ल्याउनको लागि योगदानै गरेका छैन, यो अभियानमा लागेकै छैन।
यो व्यवस्था भनेको चाहिँ के त? त्यो पदमा पुग्न गणेश राईहरू जतिकै मान्छेको योगदान छैन त?
हाम्रो उहाँहरूको भन्दा धेरै कम योगदान छ। तपाईँले हामीलाई जसरी सम्झिनुहुन्छ नि, मैले नेता हुँ कहाँ भने, म नेता होइन नि, म त अभियन्ता हो।
त्यसो भए तपाईँ किन नेता राजनीति गरेर म नेता हुँ भन्दै हिँड्दै हुनुहुन्छ त?
जनताको आवाजलाई बोलिदिने एउटा माध्यम मात्रै हो। जनताको आवश्यकतालाई पुरा गर्नका निमित्त दौडिने अभियन्ता मात्रै हो। त्यो म कति सक्छु त्यो अर्को कुरा हो, कति गरेँ त्यो अर्को कुरा हो। तर मैले आफूलाई नेता भनेको छैन। म नेता हुनका निमित्त यो अभियानमा छैन। म यो अभियानमा जनताहरूको आवश्यकतालाई कसरी पुरा गर्न सकिन्छ म त्यो सोध्छु, मन्थन गर्छु। म त त्यहाँ पो छु त।
तपाईँ कसरी जनताको कुरा चाहिँ मन्थन गरिरहनु भएको छ? ल त्यताबाट जाउँ त अलिकति।
जनताको आवश्यकता म हेर्छु, जनताहरूको गुनासोहरू म सुन्छु।
के रहेछ तपाईँको क्षेत्रको जनताको आवश्यकता चाहिँ बताइदिनुहोस् त, जुन क्षेत्रबाट तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ।
मेरो क्षेत्रको जनताहरूको आवश्यकताहरू राष्ट्रिय रूपमा हेर्दा मसिना छन्, साना छन्, महत्त्वपूर्ण छन्, धेरै महत्त्वपूर्ण छन्, तर धेरै साना छन्।
सम्बोधन के के हुने एकचोटि बताइदिनुहोस् त। सम्बोधन कसरी गराउनुहुन्छ त तपाईँले?
मेरो क्षेत्रका जनताहरू अहिले पनि स्वास्थ्यको क्षेत्रमा उनीहरूले पाउनुपर्ने सुविधा पाइरहेका छैनन्। शिक्षाको क्षेत्रमा विकास निर्माणका कुरा गर्ने हो भने उहाँहरूको खेतहरू, उहाँहरूका बारीहरू, खानेपानीको समस्या छ, बाटोघाटोको समस्या छ, सिँचाइको समस्या छ, पुल पुलिसाका समस्या छन्, मसिना समस्या छन्, महत्त्वपूर्ण समस्या छन्। त्यसका निमित्त हामी लागिरहेका छौँ, बोलिरहेका छौँ, गरिरहेका छौँ। म त्यसैमा रुमलिरहेको छु। मलाई यो अरू अरू समस्यासँग त्यत्रो धेरै चासो लिनु दिनु छैन। कसले कुन पद प्राप्त गर्यो, को माननीय भयो भन्ने कुरा मेरो निमित्त गौण कुरा हो।
ए तपाईँहरूलाई हेर्दै गर्दा चाहिँ यो जेनजी आन्दोलनले सम्पूर्ण दललाई चाहिँ खुम्च्याएर तितर बितर पारिदिएको छ होइन त? एमाले पनि नेतृत्वको विकल्प खोजिरहेको छ, काङ्ग्रेसका सभापतिले त पद छोडेर उपसभापति खड्कालाई चाहिँ उहाँले उपसभापति हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कार्यभार दिइसक्नु भएको छ। तपाईँहरू चाहिँ फेरि पनि यो विषयमा चुइक्क बोलेको देखिँदैन। तपाईँहरू किन यति साह्रो झोले बनायो भने?
हाम्रो भाषै के अरे जेनजीले बोलिरहेछ त।
खोइ त तपाईँहरूले जस्ता अशोक राईको विकल्पमा तपाईँहरू जान सक्ने, खोइ त तपाईँहरू अशोक राईको किन यति साह्रो झोले बन्नु भयो तपाईँहरू?
हामीले खोजेको राज्य व्यवस्था, हामीले चाहेको राज्य व्यवस्था त्यो होइन। विकल्प कुरा नगर्नु न, विकल्पको कुरा नगर्नु न। विकल्प अलग कुरा हो, मनोविज्ञान अलग कुरा हो, व्यवस्था अलग कुरा, विचार अलग कुरा हो क्या।
जस्तै
जेनजी भाइहरूले अहिले जुन आन्दोलन गर्नुभयो नि, उहाँहरूको भावना भनेको, उहाँहरूको आन्दोलन भनेको देशको पक्षमा हो। उहाँहरूलाई यो देशप्रति माया छ, त्यसो भएर उहाँहरूले यो आन्दोलन गर्नुभयो। यो देशभित्र जुन व्यथिति छ नि, त्यसको विरुद्धको उहाँहरूको आन्दोलन भनेको देशप्रति समर्पित हुने, देशप्रतिको माया र यो देशको भविष्यका निमित्त उहाँहरूको आन्दोलन हो। यो कुरा राजनीतिक दलहरूले बुझ्नुपर्छ। राजनीतिक दलहरूले त्यही कुरा नबुझेर यो आन्दोलन भयो।
खोइ त तपाईँको दलको नेतृत्वले त बुझेको देखिँदैन।
मेरो दललाई त जनताले पत्याएन नि त,
भनेपछि तपाईँ अहिले राजनीतिक दलको कार्यकर्ता होइन,
अभियन्ता हो।
अभियन्ता। भनेपछि हर्क साम्पाङलाई तपाईँले नेता मानेर जानुहोस् न त, उहाँ पनि एउटा अभियन्ता नै हो।
मैले हर्क साम्पाङलाई नेता कहाँ मान्दिनँ भने म सबैलाई नेता मान्छु जसले चाहिँ यो देशका निमित्त काम गर्छन्, जसले यो जनताहरूको, यो देशको जनताहरूको आवश्यकताका निमित्त उनीहरूको भावनाअनुसार काम, उनी सबै नेता हुन्, सबैलाई म नेता मान्छु।
अह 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 अह
मैले हर्क साम्पाङलाई नमान्ने, अर्कोलाई मान्ने भन्ने कुरा होइन।
अह अह
जनताको अपेक्षाहरू जसले पुरा गर्छ उनीहरू यो देशका नेता हुन्। तर जनताको अपेक्षाको विरुद्धमा जानेहरू चाहिँ नेता होइन।
तपाईँ
त्यसो भएर मैले जेनजीहरूको आन्दोलनलाई समर्थन गरेँ।
500 किलो तपाईँ 500 किलोमिटरबाट यात्रा गरेर तपाईँ अहिले 500 किलोमिटर दूरीबाट तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ, नेताको घर धाइरहनु भएको छ, नेताको चाहिँ दैलो ढकढक्याउँदै हुनुहुन्छ, तपाईँलाई कुराइरहेका छन् बाहिरपट्टि, तपाईँ आफूलाई नेता भन्नुहुन्छ होइन? अनि यी नेता जसलाई तपाईँले नेता भन्दै हुनुहुन्छ तिनीहरूले तपाईँलाई पाले जस्तो, उनीहरूको कारिन्दा जस्तो व्यवहार गरिरहेको अवस्था छ। यो अवस्थाले तपाईँ आफैलाई अन्याय गरे जस्तो लाग्दैन? यो खालको शैलीबाट तपाईँको पार्टी, तपाईँको विचार र तपाईँले भनेको जस्तो देश बनाउन तपाईँले सक्नुहुन्छ त गणेश पुमाज्यू? सम्भव छ?
म यो देशलाई कसरी बनाउनु पर्छ भनेर प्रष्ट दृष्टिकोण लिएर अगाडि बढेको मान्छे हो। मैले यो देशलाई कसरी अगाडि बढाउने, यो देशको समस्यालाई कसरी सम्बोधन गर्ने भनेर एउटा विचार, एउटा कार्यक्रम प्रष्ट ढङ्गले बनाएर म अगाडि बढेको मान्छे हो।
हजुर।
तपाईँले देखेको विचार चाहिँ कस्तोले चाहिँ बन्दैन। तपाईँले हामी कुन विचारमा आबद्ध छौँ भनेर तपाईँलाई जानकारी छ? छैन होला।
मलाई छैन, बताइदिनुहोस् न, बताइदिनुहोस्।
भएदेखि त तपाईँलाई यसो भन्नुहुन्न थियो। हामी कुन विचारबाट अगाडि छौँ, गाइडेड छौँ, हामीले कस्तो राज्य व्यवस्था निर्माण गर्न अगाडि बढिरहेका छौँ।
बताइदिनुहोस् न जनतालाई, तपाईँले कस्तो राज्य व्यवस्था स्थापित गर्न खोज्नु भएको?
मैले तपाईँलाई अघि भने, पूर्ण समानुपातिक राज्य व्यवस्था।
त्यो नेताको बुढीलाई ओ माननीय र मन्त्री बनाउने होइन त?
तपाईँको दृष्टिकोण नेताको बुढी होला, श्रीमतीहरू होला, तपाईँले सोध्ने त्यही हो, तपाईँहरूले सोच्ने त्यही हो।
मेरा लागि त उनी नेताको श्रीमती नै हुन्।
म त्यसलाई त्यसरी मान्दिनँ होला। मनोविज्ञान तपाईँहरूले त्यसरी तयार गरिदिनु भयो जनताहरूको, होइन?
होइन, रियालिटी त हो नि।
कसरी होइन?
एउटा मसँग सुत्ने, मसँग सँगै बेड सेयर गर्ने मेरो श्रीमती हुन् क्या। मेरो श्रीमतीलाई मैले श्रीमती नै भन्छु नि त, ऊ लिम्बू होला, तामाङ होला, के होला होइन?
यस्तो भाष्य निर्माण नगर्नु, यस्तो भाष्य निर्माण नगर्नुहोस्। तपाईँहरूको यही भाष्य निर्माणले, तपाईँहरूले यस्तै कुरा गरेर यसरी नै देश अगाडि बढ्न सक्दैन। यसले त गलत मनोविज्ञान निर्माण गर्छ, नेगेटिभ मनोविज्ञान निर्माण गर्छ।
कसरी कसरी कसरी
नेगेटिभ मनोविज्ञानले देश बन्दैन क्या। देश बनाउनका निम्ति पोजिटिभ मनोविज्ञान बनाउँछ।
कसरी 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 नेगेटिभ लाग्यो तपाईँलाई? यो रियालिटी बोल्दै तपाईँलाई नेगेटिभ लाग्छ?
मैले तपाईँलाई अघि नै भनिनँ, व्यक्तिसँग जोडेर होइन क्या, उसले गरेको योगदानसँग, उसले गरेको योगदानलाई हेर्नुहोस् न।
मैले भन्दैछु अर्का सुशीला, अर्का मान्छेहरू सँगसँगै निस्केका मान्छेहरूको योगदान छैन त त्यो पार्टीमा भने, उनी सँगसँगै रहेका।
जोसुकै होस्, को हो त, को सुशीला श्रेष्ठसँग अगाडि आउने अष्टलक्ष्मी शाक्य,
त्यो उनी अष्टलक्ष्मी शाक्य सँगसँगै हिँड्ने अन्य नेता कार्यकर्ताको चाहिँ लगानी, त्याग, तपस्या यी राजनीतिमा छैन त भने।
उनलाई पुष्पलालको श्रीमती भनेर को आयो त? नाम भन्नु न, को को हो त,
उठ्नै दिँदैनन् भन्दै गए। जस्तै त्यो तपाईँहरूकै लिस्टमा पनि हेर्ने भने कति कति धेरै मान्छेहरूको।
को हो त भन्नु न, लिस्टको कुरा नगर्नु न, को हो तोकेर भन्नु, फलाना किन आएन भन्नु न।
हजुर, त्यो तपाईँलाई थाहा छ नि, मैले पोइन्ट कसरी गरौँ? एज अ मैले त यसरी पोइन्ट गर्न मिल्दैन होइन?
मलाई थाहा छैन, मलाई थाहा छैन।
कसरी थाहा छैन तपाईँलाई?
40औं वर्ष 50औं वर्ष यो व्यवस्था ल्याउनको लागि योगदान दिने मान्छेले नीति निर्माण गर्ने तहमा जानुपर्छ पर्दैन? कुरा चाहिँ यो हो क्या, कसैको श्रीमती होइन, त्यसरी हेर्ने होइन। 30औं वर्ष 20औं वर्ष जसले यो व्यवस्था ल्याउनका निमित्त लडे उनीहरूले यो व्यवस्था ल्याइसकेपछि अब यो व्यवस्थालाई कसरी रुल गर्ने भनेर नीति निर्माण गर्ने ठाउँ उनीहरू जानुपर्छ। तपाईँ जाने म जाने भन्न खोजेको होइन क्या, त्यो सङ्कुचित कुरा गरेर हुन्छ?
पछिल्लो समय चाहिँ तपाईँ एक नम्बर प्रदेश बेसमा रहेर राजनीति गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होइन? एक नम्बर प्रदेशलाई चाहिँ तपाईँले सोचेको जस्तो बनाउनको लागि के गर्नुपर्छ?
के को सवाल? वैचारिक सवालमा
समृद्धि, वैचारिकताले त कामै हुँदैन क्या। समृद्धि चाहिएको छ नि मान्छेलाई त। तपाईँको क्षेत्रको जनतालाई चाहिएको समृद्धि हो, देश नेपालीलाई चाहिएको समृद्धि हो, रोजगारी हो, स्वास्थ्य, शिक्षा सहुलियत तरिकाले प्राप्त गर्नु पर्यो भन्ने होइन त।
कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँहरू, कस्तो कुरा गर्नुहुन्छ हौ?
त्यसैको लागि तपाईँले पनि लडाइँ गरे होला नि त, जीवन दिएको होला नि त।
त्यसका निमित्त विचार चाहिन्छ क्या, त्यही भएर मैले तपाईँलाई सोधेको।
हजुर, प्लिज।
समृद्धि त्यसै आउँछ विचार बिना? विचारले कार्यक्रम जन्माउँछ, कार्यक्रमले मात्रै समृद्धि आउँछ भन्ने कुरा तपाईँले कहिले बुझ्ने हो? तपाईँले बुझ्नु पहिलो कुरा बुझ्ने हो।
ओके।
रह्यो कुरा एक नम्बर प्रदेशको कुरा। प्रदेश नम्बर 1 सम्भावनाले भरिएको प्रदेश हो। त्यहाँनिर त्यहाँ त्यो प्रदेश सरकारले चाहेको खण्डमा एक नम्बर प्रदेशले धेरै चिज गर्न सक्छ। आर्थिक कुरा नगर्नुहोस्, पर्यटनको कुरा मात्रै नगर्नुहोस्, कृषिको मात्रै कुरा नगर्नुहोस्, हरेक क्षेत्रमा प्रदेश नम्बर 1 एक नम्बर प्रदेशकै रूपमा रहेको छ। तर त्यहाँको प्रदेश सरकारले त्यो काम गर्न सक्दैन, उसँग दृष्टिकोण नै छैन, विचारै छैन क्या। विचार चाहिन्छ सबभन्दा पहिला, दृष्टिकोण चाहिन्छ, त्यस पछाडि त्यसले के बनाउँछ? त्यसले कार्यक्रम बनाउँछ।
त्यो कार्यक्रमलाई जब हामीले अप्लाई गर्छौँ अनि समृद्ध आउने हो। त्यसका निमित्त तपाईँ स्वास्थ्यको क्षेत्रमा कुरा गर्ने हो कि,
समग्र क्षेत्रमा स्वास्थ्य, शिक्षा,
तपाईँले पर्यटनको क्षेत्रमा कुरा गर्ने हो कि, कृषिको क्षेत्रमा कुरा गर्ने हो कि, के को क्षेत्रमा कुरा गर्ने हो? पहिला हामी प्रष्ट हुनु पर्यो।
समग्र क्षेत्रमा समग्र विकास हुनु पर्यो क्या।
समग्र क्षेत्रमा कुरा गर्दाखेरि हामीले प्रदेश नम्बर 1 मा पर्यटकीय केन्द्र किन बनाउन सक्दैनौँ? हाम्रो प्रदेशमा सगरमाथा छ, 1 नम्बर प्रदेशमा सगरमाथा हो। हामीले त्यसलाई प्रदेश सरकारको तर्फबाट कार्यक्रम बनाउनु पर्यो। हाइड्रोको कुरा गर्ने हो भने, जलविद्युतको कुरा गर्ने, 1 नम्बर प्रदेश सम्भावनाले भरिपूर्ण भएको प्रदेश हो। कतिवटा जलविद्युत आयोजनाहरू सञ्चालन भइरहेछ, त्यसका निमित्त प्रदेश सरकार लाग्नु पर्यो। पर्यटनको कुरा गर्ने हो भने, कृषिको कुरा गर्ने, 1 नम्बर प्रदेशमा के छैन? सबै चिज छ, तर दृष्टिकोण छैन, विचार छैन। त्यहाँ के छ? सत्ता छ, भ्रष्टाचार छ, जनताको पक्षमा आवाज उठाउने मान्छे कम छन्, जनताको पक्षमा सोच्ने मान्छे छैन, राजनीतिक दल छैन। त्यसो भएको हुनाले प्रदेश नम्बर 1 पछाडि छ, आर्थिक रूपमा पछाडि छ, भ्रमित राजनीति 1 नम्बर प्रदेशमा चलिरहेको छ प्रदेश सरकारको तर्फबाट।
तपाईँहरू पहिचानको आन्दोलन भनेर पहिचान चाहियो भनेर राज्यसँग तपाईँहरूले मागिरहनु भएको छ।
पहिचान कसलाई चाहिएको छैन? तपाईँलाई चाहिएको छैन?
मलाई
पहिचान सबै जातिलाई चाहिएको छ, सबै समुदायलाई चाहिएको छ। पहिचान भनेको स्वाभिमान हो, अस्तित्व हो। त्यो चाहिँ धार्मिक पहिचान, सामाजिक सांस्कृतिक पहिचान सबैको समान हो। तर
सबै मान्छे तपाईँको पहिचान नेपाली होइन भने, नेपाली भनेर त राज्यले तपाईँलाई नेपाली नागरिकता दिएकै छ त, तपाईँलाई किन चाहियो अर्को पहिचान चाहिँ?
मलाई पुगेन नि त।
कसरी पुष्टि गर्नुहोस् त?
अन्तर्राष्ट्रिय रूपमा म नेपाली हुँ, अन्तर्राष्ट्रिय रूपमा म नेपाली हुँ, अन्तर्राष्ट्रिय रूपमा म नेपाली हुँ।
राज्यले दिने त नेपाली पहिचानै होला नि त, अब त्योभन्दा अरू के हुन्छ?
अन्तर्राष्ट्रियले हेर्दा मलाई नेपाली पहिचानको रूपमा प्रस्तुत गर्छ, तर यो राष्ट्रभित्र मेरो अलग पहिचान छ नि, मेरो संस्कृति अलग छ, म अलग धर्म मान्छु, मेरो भूगोल अलग छ।
त्यो भनेको के?
मेरो त्यो पहिचानलाई, मेरो संस्कारलाई, मेरो संस्कृतिलाई यो राज्यले सम्मान गर्नुपर्छ, स्थान दिनुपर्छ, संरक्षण गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। मेरो मात्र गरेर हुँदैन। म जस्ता सबै पहिचानधारीहरूको संस्कार, संस्कृति, अस्तित्व र स्वाभिमानलाई यो राज्यले स्वीकार्नुपर्छ, राज्यले संस्थागत गर्नुपर्छ। उहाँहरूको भाषा, उहाँहरूको धर्मलाई यो राज्यले संरक्षण गर्नुपर्छ।
तपाईँको पार्टी बार बार सरकारमा गएको छ, बार बार तपाईँको पार्टी अध्यक्ष बार बार चाहिँ मन्त्री पनि भएका छन् होइन? अनि उनले त तपाईँले भनेका कुरा एउटा पनि कार्यान्वयन गरेको देखिँदैन, कसरी हुन्छ?
म गएर कार्यान्वयन गर्छु, उहाँहरूको कुरा छोडिदिनु न।
सम्भव छ? तपाईँलाई जनताले अनुमोदनै गरेका छैन।
गर्नु भएन भने अलग कुरा हो, चाहिएको छैन भने गर्दैनन्, चाहिएको छ भने गर्नु पर्यो नि। म जान्छु र कार्यान्वयन गर्छु।
सम्भव छ? सम्भव देख्नुहुन्छ तपाईँले?
छ असम्भव चाहिँ के छ?
कसरी? तपाईँसँग ल अलिकति उयो बताइदिनुहोस् त अलिकति, किन तपाईँलाई उदयपुरमा विकासवादी नेता भनेर पनि पछिल्लो समय चिनिन्छ क्या, त्यसकारण मैले तपाईँलाई सोधिरहेको छु क्या, किनकि तपाईँले गर्न खोजिरहेका कुराहरू प्रयास गरिरहनु भएको छ होइन? तर तपाईँकै पार्टीभित्रका केही नाम भनिदिनु नभनौँ भन्नुहोस्, व्यक्तिहरूले चाहिँ तपाईँलाई चेप्ट्याएर भित्तामा पुर्याएका छन्,
उहाँहरूको कुरा हो। मलाई उहाँहरूले भित्तामा पुर्याएको जस्तो मलाई लाग्दैन, तर मलाई भित्तामा पुर्याएर उहाँलाई के फाइदा हुन्छ?
हामीले त देखाएको छौँ नि।
मलाई भित्तामा पुर्याए पनि, कुनामा
त्यही नेताको केन्द्रीय नेताको वरिपरि घुम्न पाइन्छ होला।
राखे पनि, रिङबाट बाहिर राखे पनि मलाई केही फरक पर्दैन। मलाई त्यतिखेर फरक पर्छ जब मेरो भूगोलको जनताहरू यो सेवाबाट वञ्चित हुन्छन्, त्यतिखेर मलाई फरक पर्छ।
अहिले पनि वञ्चितै छन् त, खोइ त।
छन्,
तपाईँले के गर्नुभयो त?
मेरो पक्षबाट वञ्चित हुनुहुन्न होला उहाँहरूले। अब हाम्रो उदयपुरबाट जितेर जानुभएका माननीयज्यूहरूले, मन्त्रीज्यूहरूले जनता पक्षमा काम गर्नु भएन, उहाँहरू त्यसमा असन्तुष्ट हुनुहुन्छ, त्यो एउटा कुरा हो। तर मैले जितेर गएको पनि होइन, म जित्ने घमण्ड पनि गर्दिनँ, म हारेर खुम्चिन्न पनि। मेरो एउटा मात्रै लक्ष्य हो, जनता। मैले राजनीति गर्दा जनताको सेवा गर्नुपर्छ, राजनीति गरुन्जेल गर्नुपर्छ। मैले
पछिल्लो समय जेनजी आन्दोलनपछि चाहिँ हर्क साम्पाङजी अलिक बढी नै राइज हुनुभएको देखिन्छ। उहाँको पार्टी, उहाँले पार्टी बनाएर गइरहेको पनि देखिन्छ। हर्क साम्पाङको बारेमा तपाईँको धारणा के छ? उहाँले बनाइरहेको पार्टीको बारेमा तपाईँको धारणा के छ नेताज्यू? यहाँबाट जाउँ न।
मेरो उहाँलाई शुभकामना छ।
अह
राजनीतिक दलहरू चाहिँ जति धेरै खोल्यो उति हाम्रो जस्तो देशमा चाहिँ राजनीतिक चेतना चाहिँ जागृत नभएको देशमा चाहिँ राजनीतिक दलहरू खोल्नु राम्रो कुरा हो, पोजिटिभ कुरा हो।
अह अह अह
किनभने हाम्रो देशका जनताहरू, हाम्रा देशका मानिसहरूले चाहिँ राजनीतिक चेत बोक्न सकिराख्नु भएको छैन।
अह
राजनीतिक चेत भनेको राज्य सत्ता सञ्चालन गर्ने, राज्य सत्ता सञ्चालन गर्ने भनेको जनताको सेवा, जनताको विचारलाई अनुमोदन गर्ने हो राज्य सत्ताको माध्यमबाट।
अह अह
त्यो शिक्षा चाहिँ राजनीतिक दलहरूले जनताहरू कहाँ पुर्याउन सक्नु भएको छैन, पुर्याउन सकेका छैनन्।
अह अह
त्यसका निमित्त राजनीतिक दल जति धेरै खोल्यो उति राम्रो।
अह
अहिले राजनीतिक दलको कुरा गर्ने हो भने
अह
म काठमाडौँ आएर यो 2 दिन घुम्दाखेरि राजनीतिक दलहरू अराउन्ड 20-25 वटा खोल्ने तयारीमा छन् अहिले पनि।
अह अह
म उनीहरू सबैलाई शुभकामना भन्छु, राजनीतिक दल खोल्नुहोस्, जनताहरूलाई आफ्ना कुराहरू भन्नु।
होइन, ठिक छ। राज्यको भूमिकामा हर्क साम्पाङजीले एक खालको फड्को मारेको देखिन्छ। तपाईँहरूलाई त हर्क साम्पाङजीले त के गरिसक्नुभयो क्या?
सरकारले गर्नुपर्ने कुरा उहाँहरूले गर्नुभएको छ, तपाईँ यति कुरा बुझ्नुहोस्। सरकारले जुन गर्नुपर्ने काम हो त्यो हर्क साम्पाङजीले गरिदिनुहुन्छ, त्यो पोजिटिभ कुरा हो।
जस्तै
कसलाई किक गर्यो त्यो छोडिदिनुहोस् न, त्यो सङ्कुचित कुरा नगर्नुहोस् न क्या मसँग।
कसरी सङ्कुचित भने जे हो त्यो भन्दैछु म तपाईँलाई।
कसलाई किक गर्यो, कसलाई माइनस गर्यो, कसलाई प्लस गर्यो, त्योसँग हामीले के सरोकार?
अह
उसले गरेको राम्रो कामलाई हामीले पोजिटिभ कामलाई पोजिटिभ भन्नुपर्छ।
अह अह
खेर गएको श्रमलाई हर्क साम्पाङले एक ठाउँमा ल्याएको छ, अहिले सदुपयोग गरेको छ, बस।
अह अह
त्यो भनेको राज्यका निमित्त, धरानवासीका निमित्त, यो देशका निमित्त पोजिटिभ कुरा हो। श्रम खेर जान दिनु हुँदैन,
अह अह राज्यले
त्यो राम्रो कुरा हो।
उहाँलाई कतिचोटि मन्त्री पद दिएर पनि फेरि विदेशी दूतावास गएर चाहिँ ढोग्न पर्ने भएपछि उहाँले त्यो गृहमन्त्री जस्तो पदै छोडेर हिँड्नुभयो उहाँ, होइन? यो कुराले चाहिँ तपाईँहरूलाई प्रेरणा दिँदैन? राष्ट्रवादी बन्नुपर्छ भन्ने प्रेरणा दिँदैन? किनभने हर्क साम्पाङलाई गृहमन्त्री, यो जेनजी आन्दोलनमा चाहिँ गृहमन्त्री अफर गरियो, तर यदि गृहमन्त्री बन्ने हो भने भारतीय दूतावासमा गएर चाहिँ तिमीले घुँडा टेक्न पर्छ भनिसकेपछि उनी चुप लागेर धरान फर्किए।
अब तपाईँले मलाई पहिलोचोटि भन्दै हुनुहुन्छ, अब त्यसको सत्यता कति छ म जान्दिनँ।
अह अह प्रमाण छ हामीसँग।
राष्ट्रवादीको कुरा गर्नुहुन्छ भने यो देशमा देशका निमित्त, देशको भविष्यका निमित्त लड्ने मान्छे नै म देख्दिनँ।
अह अह
सबै चाकडीबाजै देख्छु।
हर्क साम्पाङ तपाईँलाई त्यस्तो लाग्दैन?
कर्मचारीहरू सबै कुद्छन्, उतै कुद्छन्, कर्मचारीहरू उतै कुद्छन् प्रमोसनका निमित्त, मन्त्रीहरू उतै कुद्छन्, दलका नेताहरू सरकार बनाउनका निमित्त उतै उतै कुद्छन्।
अह अह अह
त्यस्ता दलहरूलाई चाहिँ यो जनताहरूले तिरस्कृत गर्नुपर्ने हो, तर सम्मान गरेको देख्छु। त्यसो भएर म त यो देशको जनता उस्ता हुन् कि नेता उस्ता हुन् कुरै बुझ्न छोडेँ।
बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
त्यसो भएको हुनाले मैले चाहिँ राष्ट्रवादी बन्नका निमित्त, राष्ट्रका निमित्त सोच्नका निमित्त पूर्ण समानुपातिक राज्य व्यवस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, स्थानीय तह दलरहित हुनुपर्छ, मन्त्री परिषद, सेना, अदालतमा हुने भ्रष्टाचारलाई रोक्नका निमित्त,
अह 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 के रोक्नको लागि उच्च स्तरीय?
त्यो रोक्नका निमित्त
अह
जनलोकपालको व्यवस्था हुनुपर्छ।
अह जनलोकपाल भने चाहिँ के?
जनलोकपाल भनेको एउटा चाहिँ त्यस्तो आयोग, त्यस्तो निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो अधिकार सम्पन्न एउटा आयोग हो।
अह अख्तियार दुरुपयोग अनुसन्धान त भ्रष्टाचारको अखडा भइरहेछ, तपाईँ के भन्नुहुन्छ?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आफ्नै कर्मचारीहरू हुनुपर्छ।
अह
त्यहाँ जाने कर्मचारीहरू सबै निजामती कर्मचारी हुन्। 2 वर्षका निमित्त तिनीहरू त्यहाँ जान्छन्, उनीहरू 2 वर्ष बस्छन्।
अह
2 वर्षमा त्यहाँ उनीहरू बसिरहँदा उनीहरूले अर्को निजामती कर्मचारीले कसैले पनि कारवाही गर्ने हैसियत राख्दैन।
अह
कारवाही गर्न खोज्छन् तर फर्केर उनीहरू फेरि कहाँ जानुपर्छ?
अह
निजामती कर्मचारीकै रूपमा फेरि अख्तियारभन्दा बाहिर आएर काम गर्नुपर्छ।
अह अह
त्यस पछाडि उसले जसलाई कारवाही गर्न खोजेको थियो त्यो कर्मचारी फेरि सरुवा भएर अख्तियारमा आइपुग्छ। त्यसो भएको हुनाले उनीहरूले राम्रोसँग काम गर्न सक्दैनन्। अख्तियार दुरुपयोग अनुसन्धानभित्रका कर्मचारी, त्यो आयोगका कर्मचारी निजी हुनुपर्छ, अर्को व्यवस्था हुनुपर्छ।
बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
निजामतीले त्यहाँ जानु, निजामतीहरू त्यहाँ जानु हुँदैन।
न्याय प्रणालीहरू सुध्रिनुपर्छ। यो देशको न्याय प्रणाली जुन ढङ्गको न्याय प्रणाली छ, न्याय प्रणाली व्यवस्था छ, परिवर्तन हामी सुधार्छौँ नि।
कसले सुधार्छ चाहिँ यो? कसरी? नेताका बुढीलाई मन्त्री बनाएर, सांसद बनाएर?
तपाईँहरूको सोच देखेर मलाई टिस लागेर
ठिक छ, तपाईँले मलाई टिठ्याउनुहोस्, मलाई त टिठ्याउनुहोस्।
मैले तपाईँलाई अघि पनि भने, यो राज्य व्यवस्था ल्याउनका निमित्त उनीहरूको योगदानलाई चाहिँ तपाईँहरूले तिरस्कार गर्नुहुन्छ, मान्नुहुन्न, हेर्नुहुन्न, अध्ययन गर्नुहुन्न।
तिरस्कार गरे होइन नि, गरे होइन नि। उहाँ उनीहरू सँगसँगै आन्दोलन गर्ने अरू मान्छे छैनन् त? उनीहरूकै जतिको योगदान भएका, जस्तै केपी ओली भन्दा सिनियर मान्छेहरू एमालेमा छैनन् त? अशोक
क्रियाशीलता हुनु पर्यो नि त, क्रियाशीलता हुनु पर्यो नि त।
राई भन्दा राम्रा मान्छेहरू तपाईँका पार्टीमा छैनन् त?
होला नि, होला नि, उनीहरूभन्दा अगाडि उनीहरूलाई पनि पार्टी सदस्यता दिने अरू मान्छे होला नि, तर राजनीतिक क्रियाशीलता पनि त चाहियो होला नि।
किन छैन र उनीहरू बिना क्रियाशीलता, बिना जन कार्यकर्ताको क्रियाशीलता बिना नेता पार्टी बन्छ त भने?
राजनीतिक क्रियाशीलता चाहिँदैन? तपाईँले त्यसलाई अध्ययन गर्नुहोस्, बन्छ कि बन्दैन
यो त यो यो त यो तपाईँको तल त्यो गाउँमा जहाँ जसले चाहिँ ल गणेश राईलाई चाहिँ नेता बनाउनु पर्छ भनेर तल सडकमा गाउँमा गएर खाली खुट्टा हिँड्दै भोट माग्ने मान्छे चाहिँ त्यसको योगदानलाई चाहिँ तपाईँले त्यसलाई चाहिँ तपाईँले अपमान गर्ने,
अध्ययन गर्नु पर्यो नि, हेर्नु पर्यो नि, देख्नु पर्यो नि। मान्छेले नेता बनाउनु पर्छ भन्दै नेता बन्नु हुँदैन। कसैले नेता बनाउँछु भन्दैमा, नेता बनाउनु पर्छ भन्दैमा उसले, सुन्नु न मेरो कुरा, कसैले नेता फलानालाई बनाउनु पर्छ अथवा गणेश राईलाई नेता बनाउनु पर्छ भनेर कसैले भन्दैमा उसको कुरा सुन्नु गणेश राई नेता बनाउने होइन क्या।
तपाईँको लागि भोट माग्ने मान्छेलाई तपाईँ अपमान गर्ने?
गणेश राईले के काम गर्यो उसको चाहिँ बायोडाटा हेर्नुपर्छ, उसको हिस्ट्री हेर्नुपर्छ, उसले हिजो के काम गरेको छ, त्यस पछाडि ऊ आफै अनुमोदित भएर आउँछ नि। नेता बनाइरहनु पर्ने, टिपिरहनु पर्ने आवश्यकता छैन।
हस्, धन्यवाद छ नेताज्यू।
धन्यवाद।